दर्शकवृन्द, गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले सुरुवाती 5 दिनमा बक्स अफिसमा राम्रो व्यापार गरेर आज छैठौं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 5 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज छैठौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्ट, त्यसैगरी चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा प्रदीप खड्का, दयाहाङ राई र सौगात मल्लको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। कृष्ण चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको छ। चलचित्रको निर्मातामा विशाल चौलागाई हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्रलाई गत चैत्र 29 गतेदेखि नेपालभरका 100 भन्दा बढी सिनेमा घरमा 170 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो। यो चलचित्र हेरेर फर्कने दर्शकले चलचित्रको मेकिङ, एक्सन, कथावस्तु, प्रस्तुति र कलाकारको अभिनयको खुलेर तारिफ गर्नुभएको छ। दर्शक महानुभावहरू, पिताम्बर मल्टी स्टारर चलचित्र भएको कारणले चलचित्रको बजेट झन्डै 5 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै निर्माताको गोजीमा 5 करोड पुर्याउनको लागि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरकले दिएको जानकारी अनुसार चलचित्रले सुरुवाती 4 दिन यानि कि शुक्रबार, शनिबार, आइतबार र सोमबारमा गरेर झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने चलचित्र विकास बोर्डका अनुसार भने 1 करोड 86 लाखको मात्र ग्रस कलेक्सन गरेको छ। सबै हलहरूमा बक्स अफिस सर्भर जडान नभएको र चलचित्र विकास बोर्डले बक्स अफिस कलेक्सन सार्वजनिक गर्न हतार गरेका कारणले चलचित्रको कलेक्सन 3 करोड पुगेको अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो पाँचौं दिन पनि 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% को लिएको चलचित्रले डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 30% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 40% हाराहारीको लिइरहेको छ। त्यसैगरी डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्म पनि छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज छैठौं दिन झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पिताम्बर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।